आजको वेदर एकदम पर्फेक्ट छ र आज धेरै पछि टाइम निकालेर म चाहिँ हाइकिङको लागि आएको छु। काठमाडौँ भ्यालीभित्र हाइकिङ गर्ने ठाउँ कहाँ छ भनेर। सो धेरै पछि आइपुगेको छु र मेरो सबै टिमहरू चाहिँ चितवन पुगिसक्यो। चितवनको फुटेजहरू आउँदैछ, चितवनमा घुम्ने ठाउँ। र काठमाडौँ भ्यालीभित्र चाहिँ वान डे हाइक गर्नको लागि राम्रो ठाउँ कहाँ छ भन्दाखेरि खोज्दै जाँदाखेरि चाहिँ एउटा म बुढानीलकण्ठमा आइपुगेको छु। बुढानीलकण्ठमा खास गरी जाने भने यहाँदेखि माथिसम्म नागी गुम्बा अनि त्यसपछि बागद्वारहरू छ, तर इन्ट्री अहिले बन्द छ भनिसकेपछि माथिसम्म पुगौँ डाँडामा, अनि त्यसपछि थाहा हुन्छ। र अहिले चाहिँ रेस्टको लागि म अहिले क्लासिक रेस्टुरेन्टमा छु। क्लासिक रेस्टुरेन्ट एकदम पिसफुल र काम र एकदम आनन्दको लाग्यो। एकछिन यहाँ हामी यहाँ कफी ब्रेक लिइसकेपछि चाहिँ अनि त्यसपछि कफी ब्रेक लिइसकेपछि अनि त्यसपछि फर्दर कुराहरू हामी जान्छौँ। यहाँ बुढानीलकण्ठ मन्दिर पनि बन्द रहेछ, मन्दिर पनि बन्द छ, धेरै कुराहरू यहाँ बन्द छ, इन्ट्रिजहरू सबै कुरा बन्द छ। त्यसले गर्दाखेरि अलिकति छ, तर एउटा रमाइलो ठाउँ भेटाएको छु। माथि पुगिसकेपछि त्यसको बारेमा डिटेलहरू थाहा होला। अहिले चाहिँ कफी ब्रेक लिउँ अनि त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ। यहाँको इन्भाइरोमेन्टै चेन्ज टाइपको छ है, एकदम भेजिटेटिभ छ, नजिकै जङ्गल अनि त्यसपछि खुला आकाश, एकदम रमाइलो इन्भाइरोमेन्ट, शान्त, चराहरूको साउन्डहरू सुनिन्छ। अब अहिले चाहिँ अलिकति अर्बनाइजेसनले गर्दाखेरि घरहरू एकदमै धेरै भइसकेछ, बट त्यही पनि एकदम रमाइलो छ इन्भाइरोमेन्ट। लुन्ड्रुप छोलिङ गुम्बा, यहाँबाट लेफ्ट। बाटो चाहिँ रमाइलो खालको रहेछ। गाउँको घरै घरको बिचबाट सानो ढुङ्गै ढुङ्गा राखेको बाटो छ। I've come this far across. माथि माथि माथि। You see behind भ्यालीको रमाइलो भ्यू देखिन थालिसक्यो। एकदम माथि जाउँ, अब माथि एकैचोटि पुगिसकेपछि बाँकी कुरा गरौँ न। फाइनली हामी इन्ट्री गेटमा चाहिँ पुगिसक्यौँ। लगभग 1.5 घन्टाको वकपछि। म चाहिँ बिचमा सर्टकटबाट आएँ। बाइकमा आउनुहरूले यहाँ बाइक रुट पनि छ, अलिकति घुमेर आउनुपर्छ, तर बाइक रुट पनि छ। यो ठुलो पार्क, यसलाई चिसिनी ठुलो गाउँ भन्दो रहेछ। फाइनली Magnificent super. र finally we are here. Unfortunately हामी भित्र त जान सकेनौँ because यो कोभिडले गर्दाखेरि यहाँको पनि इन्ट्री बन्द रहेछ। बट दुःख केही पनि छैन। आज बुढानीलकण्ठदेखि ठुलो गाउँसम्मको हाइक यहीँसम्मको थियो। यस पछाडि तपाईँले भर्याङ देखिरहनु भयो होला, यो स्टेप कम्पाउन्डभित्र छ, त्यहाँभित्रसम्मको हाइकिङ थियो। बट यदि एउटा इन्ट्री बन्दले गर्दाखेरि चाहिँ खासै प्रब्लम, दुःख चाहिँ केही पनि छैन, किनभने this is what we travel for. यहाँ जति पनि सिनहरू देख्नुहुन्छ, जति पनि इन्भाइरोमेन्ट भेजिटेसन्सहरू देख्नुहुन्छ, त्यसले चाहिँ मान्छेलाई ट्राभल गर्नलाई एकदम उत्साहित बनाउँछ। And this is what we travel for. We travel for the peace of mind. र यहाँ आएपछि यस्तो पिस, यस्तो आनन्दको इन्भाइरोमेन्ट अरूतिर देख्न, लाइक काठमाडौँको नजिकबाट देखिने यो ठाउँ यति पिसफुल, यति यो यहाँबाट काठमाडौँ सहरको धेरै घरहरू देखिन्छ, तर त्यति नजिक पनि 2-3 घन्टाको वकमा यतिसम्म देखिन्छ र यति भेटिन्छ। यस्तो ठाउँहरू त यसले गर्दाखेरि चाहिँ आफ्नो सबै स्ट्रेस आउटहरू, दिमागको स्ट्रेस आउटहरू एकदमै हराउँछ। You can take a break and take a hike. बिदाको दिनमा अफिसहरूबाट छुट्टी लिएर यसो सानोतिनो हाइकहरू गर्दाखेरि चाहिँ के हुन्छ, अर्को मन्थ अथवा 6 months maybe months and विक्सको लागि चाहिँ एउटा इनर्जी प्रदान गर्छ। This is what we travel for. र यहाँ पछाडि शिवपुरी नेसनल पार्क, त्यो पनि इन्ट्री बन्द छ अहिले, टोटल्ली ब्यान एरिया हो। पोसिबली कोभिड-19 पछि घुम्न पाइन्छ। हामी चाहिँ अब क्लाइम्ब डाउन गर्दैछौँ। जान ट्राई गर्न लागेको ठाउँ बुढानीलकण्ठमा एउटा ठुलो गाउँमा एउटा झरना छ, लाइक अलिकति फेमस नै छ। सो अघि हामी रोडै रोड आएछौँ, यहाँ सर्टकट एकदम राम्रो जङ्गलको गर्मी नभएको बाटो पनि रहेछ। अलिकति दुःख पाइयो, फर्किँदाखेरि पत्ता लाग्यो नेभर खासै पनि छैन। डिफ्रेन्ट बाटो जाँदाखेरि एउटा बाटो, आउँदाखेरि एउटा बाटो हुने भयो। रमाइलो नयाँ नयाँ ठाउँहरू भेट्न पनि पाइयो, ठिकै छ, that's good. यहाँ चाहिँ लेपर्ड चितुवा पनि पाइन्छ र चितुवा यहाँ लेपर्ड पनि पाइन्छ र चितुवा हामीले त्यसको ट्रेसेसहरू चाहिँ ककनी साइडपट्टि, शिवपुरी नेसनल पार्कको ककनी साइडपट्टि र सुन्दरजलको शिवपुरी इन्ट्री पछिको जङ्गलको साइडपट्टि हामीले ट्रेसेसहरू पनि भेटाएको थियौँ एकपल्ट, धेरै अगाडिको कुरो। यहाँ you can hear the sound of jungle, किराहरू कराइरहेको यताउति सबै कुराहरू। र धेरै पछि यस्तो हाइकिङ गरे भएर सुरुमा त एक्लै ट्राभल गर्ने बानी छुटिसकेको रहेछ, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भनेर थियो। यहाँ आइसकेपछि I feel so complete कि लाइक एक्लै जर्नी गर्नुको रमाइलो। कति आनन्द आउँदो रहेछ, कति रमाइलो हुँदो रहेछ भन्ने कुरा चाहिँ we can feel, म यहाँ फिल गर्दैछु।
गर्मी पनि छ र सँगसँगै रमाइलो पनि छ। गर्मीको खासै फिल भएको छैन, जति गर्मी भए पनि। अहिले temperature something like 26, 27 around। हिजो 26 देखाइरहेको थियो एक्युवेदर्सले। नाइस बटरफ्लाई किराहरू। सो अब हामी तल झर्दैछौँ फटाफट फटाफट फटाफट। बाटो एकदम सजिलो छ। राइट वे हो कि रङ वे चाहिँ मलाई अहिलेसम्म थाहा छैन, बट हराउने केस एकदमै कम छ। म चाहिँ धेरै तल आइसकेको छु, बाटो अर्कै पो पक्रियो जस्तो लाग्यो। बाटो अलिकति अर्कै पक्रेँ जस्तो लागिरहेछ, किनभने अहिले म जहाँबाट देखिरहेको छु, म यो पछाडि यो घरहरू देखिरहनु भएको छ नि, हो त्यो घरहरूको बाटो हुँदै म चढेको। त्यहाँ नजिक आइपुगिसक्यो भनेपछि म बाटो सर्टकट आएछु, धेरै सर्टकट, एकदम खतरनाक सर्टकट परेछ यो बाटो। र म त तल लगभग बस्तीको, बुढानीलकण्ठको बस्तीको बिचबिचमा आइसकेँ। यहाँको घरहरू चाहिँ एकदमै क्लासिक क्लासिक टाइपको घरहरू, एकदमै क्लासी, देख्दा पनि एकदमै एट्र्याक्टिभ टाइपको देखिने। अझै म रेस्ट गरिरहेको छु यहाँ ढलानबाट। बाटोमै बस्दा नि खासै केही फरक पर्दैन, आनन्दको छ यो ठाउँ। झर्ना चाहिँ ऊ त्यहाँ अगाडिबाट माथितिर जानुपर्छ, लगभग आधी घन्टा जति माथि, सायद डाँडाको टुप्पोमा होला। हेरौँ, इन्ट्री छैन रे भनेर सुनेको छु। जहाँसम्म पुग्न सकिन्छ, पुग्यो भने पुग्यो, पुगेन भने हामी त्यहीँदेखि फर्क्यौँला, जान नमिल्ने ठाउँदेखि। जर्नी चाहिँ कन्टिन्यू गरौँ। सुन न, झर्ना जाने बाटो कता हो? यो भर्याङबाट हो? कताबाट छोटो? ए, अहिले जान पाइन्छ कि पाइँदैन? हजुर, पाइन्छ। तलतिर त आर्मीहरूले दिँदैन भन्दो रहेछ। बाटो थाहा नभएपछि गाह्रो हुँदो रहेछ। हामी पुरै एक चक्कर लाग्यौँ, अलमोस्ट 40 मिनटको। तपाईँले ऊ यहाँ माथि, यहाँ मेरो ठ्याक्कै टाउकोमा देख्नु रहेछ। अब यो स्तूपा सायद यहाँबाट सर्टकट कुनै बाटो थियो होला, तर बाटो हेर्दा हेर्दै पछाडि आउँदाखेरि हामी चाहिँ लङ कट पऱ्यो। कहिलेकाहीँ चाहिँ धेर बाटो भयो भने दुःख पाइँदो रहेछ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, अलिकति अप्ठ्यारो बाटो छ। सो यहाँबाट हुँदै जानुपर्छ। ओके, हामी नजिकै छौँ जस्तो लागिरहेछ मलाई। यस, हामी झर्नामै छौँ ठ्याक्कै। ओके, this is झर्ना, सानो ग्लिम्प्स मात्रै। हेरौँ तल पुग्न सकिन्छ कि सकिँदैन। कहिलेकाहीँ फुलिसनेस यो पनि वर्कआउट गर्छ। हामी आएको बाटो चाहिँ यो, अब जाने बाटो यो बाटो छ कि छैन पनि थाहा छैन।
झर्नाको साउन्ड सुनिरहनु भएको छ। झर्ना यहीँ छ, तर त्यसको ठ्याक्कै पोइन्टमा पुग्नलाई चाहिँ अलिकति केही अप्ठ्यारो नभइकन त केही कुरा पाउने हो र। र हामी जाऊँ। Let's see. I hope राम्रोसँग पुगिन्छ। एकदमै अप्ठ्यारो बाटो छ, सायद तल बाटो पनि होला। म तल बाटो, झर्ना पनि यहीँ छ, बुढानीलकण्ठको भ्याली पनि यहीँ छ, तर बाटो छैन। बाटो हराएको हो कि के हो थाहा छैन। It's really tough fight. घाँस समात्दै उकालो चढिरहेको छु। एन्ड अब फेरि फर्केर अर्कै ठाउँमा पुग्नु पऱ्यो। Back to where we started. लड्ने चान्स, लड्यो भने सिधै तल पुगिन्छ। मर्न त मरिँदैन होला, बट सो डिफिकल्ट. केही पाउन केही त गुमाउनै पऱ्यो। मलाई झर्नाको सिन इन्जोय गर्नु छ भने त्यतै गर्नु पऱ्यो। सायद यहाँबाट खसिन्छ भनेर होला, बार पनि लाग्छ। That is supremely beautiful. Awesome place. यदि तपाईँहरू नेचरको लभर हुनुहुन्छ र एडभेन्चर, एक्सट्रिम एडभेन्चर, यदि तपाईँ एक्सट्रिम एडभेन्चरको लभर हुनुहुन्छ भने यो झर्ना, चिसेनीको झर्ना is perfect place. Maybe you have to break some rules on your own risk, किनभने नेसनल पार्क एरियाभित्र रहेछ र इन्ट्री बन्द रहेछ। त्यही भएर मैले धेरै टाइम त्यहाँ बिताइनँ पनि। So if you are taking your own risk and coming, so this is perfect place for you. सिनको बारेमा मेरो पछाडि देख्न सक्नुहुन्छ, ब्युटिफुल सिन, स्तुपा, झर्ना, जङ्गल, नेसनल पार्क, किराहरूको आवाज, नेचरको आवाज, त्योभन्दा बढी के चाहियो? So if you are up to this and this is the place you want it. So अब त्योभन्दा बढी के भन्नु, आजको लागि यति नै। हामी फेरि अर्को भिडियो साथ आउनु होला। म फर्स्ट टाइम भन्दैछु, यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने कमेन्ट, फिडब्याक दिन चाहिँ नछोड्नुहोला र नयाँ कुनै डेस्टिनेसनहरू तपाईँहरूलाई थाहा छ भने रेकमेन्ड पनि गर्नुहोला। र प्लस नयाँ कोही मान्छेले भेट्नुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। It's very important subscribe. र आजलाई यति नै। अर्को भिडियोमा हामी फेरि भेटिहाल्छौँ नयाँ एक्साइटमेन्टका साथ। तबसम्मको लागि स्टे सेफ अनि मेन्टेन your distance.